विश्वास छ DXN को मलाई माया छ, DXN को मलाई विश्वास।
पनि नचलेको ठाउँमा म एसी चलाइदिन्छु, सबैलाई शीतल बनाइदिन्छु भनेर चाहिँ म त्यहाँ समय मागेँ। अनि चाहिँ त्यसपछि अनि हाम्रो क्राउन एम्बेसडरले के गर्न खोजे होला भन्ने चाहिँ सोच्नु भएछ कि पहिले। अनि हाम्रो कार्यक्रम सञ्चालकले चाहिँ के भन्नुभयो भने तपाईँलाई चाहिँ उहाँले केही कुरा सिकाउनुहुन्छ भनेर केही पनि नभनिकन बोलाउनु भयो। अनि गइसकेपछि सामान्य परिचय भयो। अब सामान्य एउटा एक्टिभिटिज चाहिँ सबजना त्यो सामान्य एक्टिभिटिज गर्न पनि एकदम असहज भइरहेको थियो कि साँच्चै भन्ने हो भने त्यहाँ सास फेर्न पनि गाह्रो भएको अवस्था थियो। अब न के अरे बाँचिन्थ्यो भने त्यहाँ सास फेर्न पनि मान्छे सक्थेनन् क्या गर्मीले। अब त्यस्तो चाहिँ थकित अवस्था थियो। अनि म चट्ट सुरु गरेँ। त्यसपछि त्यहाँ एसी चलाइदिएँ मैले। त्यो बिजुली नै नभएको ठाउँमा, गर्मीले ओतप्रोत भएको ठाउँमा एसी चलाइदिएँ। अनि जब बिउजिनु भयो अनि त्यसपछि चाहिँ केही साथीहरूको सेयरिङ भयो। अनि हाम्रो क्राउन एम्बेसडर सरले भन्नुभयो साँच्चै चाहिँ मेरो पनि आधा कपडा भिजिया थियो, त्यो हुमा सरले चलाइदिएको एसी खुट्टाबाट छिरेर टुप्पीसम्म पुग्यो, म त पुरा मस्त भएँ, पुरा चाहिँ निदाएछु भन्नुभयो क्या। अनि त्यो खालको चाहिँ एउटा वातावरण बन्यो, चाहिँ सेयरिङ गरेँ। ल त्यसो भए सबैजना रेडी हो त ध्यान गर्नलाई? आज बुद्ध जयन्ती अलिकति थोरै भए पनि होइन, के छ विचार है?
Okay sir, yes sir.
ठिक छ, सबैजना खुसी हुनुहुन्छ नि? मन दुखिया छैन नि कसैको?
छैन सर, छैन।
ठिक छ, क्यामेराहरू खोल्दैछन्। सकभर चाहिँ ध्यान गर्दा क्यामेरा खोलियो भने अलिकति लामो हुन्छ। अब यहाँबाट यसरी हात हल्लाउनुहोस् भन्न त असजिलो होला। आज चाहिँ श्वासबाटै गरौँ। आज बुद्ध जयन्ती, कोही मामा घर जानुभयो होला, कोही चाहिँ ससुराली जानुभयो होला, कोही चेलीबेटी आउनुभयो होला। फ्याक्ट्री भिजिट गर्दै गर्दाखेरि साथीहरू दौडधुप बिहान 4 बजीदेखि सुत्नु भएको होइन, थाक्नु भयो होला। फिजिकल एक्टिभिटिज गराइन मैले चाहिँ थोरै चाहिँ नाकलाई पनि नचलाइकन नाकलाई काम लगाउने भएर मेन्टल्ली चाहिँ नि हामी ध्यान गर्ने, ठिक छ? ओके, त्यसो भए के गरौँ भने गर्ने नगर्ने तपाईँको चोइस। गर्नुभयो भने फर्स्ट हुने तपाईँ हो, डायमन्ड हुने पनि तपाईँ हो, बोनस आउने पनि तपाईँलाई हो। अनि राजकुमार सर बोल्नुभयो नि अघि, मजासँग सुने म, त्यो कोसीमा त्यो के भल जाला के सर कस्तो मजा, त्यो कोसी नदीबाट इन्डियातिर पानी जान्छ नि, त्यहाँभन्दा क्लियरसँग कस्तो मजासँग बोल्नुभयो, मजैसँग होइन। नाम पनि कस्तो राखिदियो, राजकुमार गरे। अनि बा राजा भएको भए त राजै हुन पाउने मान्छे हो क्या राजकुमार सर है। त्यसैले गर्दै गर्दाखेरि ल लामो सास लिनुहोस्, सधैँ चाहिँ लामो लिनुहोस् र छोड्नुहोस् भन्थे, आज तपाईँ सास लिइरहनुहोस्। ल सँगसँगै म पनि प्र्याक्टिस गरिरहेको हुन्छु। जति सक्नुहुन्छ टुप्पीबाट धुवाँ जाने गरी सास तान्नु त, एकैछिन रोक्नुहोस्। सरले चाहिँ कफी एकछिन पछि पिउनु होला। कति सक्नुहुन्छ रोक्नुहोस्, सक्दैछ, सक्नु भएन भने बिस्तारै तान्दा भन्दा बिस्तारै नाकको सानो पालबाट छोडिदिनुहोस्। तपाईँ सिधा बस्नुहोस्, सके चकलमाडे, नभए चाहिँ खुट्टा पछार्दा पनि हुन्छ। हत्केलालाई चाहिँ आकाशतिर फर्काइदिनुहोस् घुँडामाथि राखेर, ढाड सिधा, गर्दन सिधा। पुनः एउटा गहिरो लामो सास लिनुहोस्, सास लिनुहोस्, अझै लिनुहोस्, अझै लिनुहोस्। नाभि अझै भित्र छ, बाहिर आओस्, अलिकति चाहिँ टुप्पीतिर पुगोस्, टुप्पी पनि प्वाट्ट भएर चाहिँ त्यो बेलुनको चाहिँ उठ्या जस्तो उठोस्। अब त्यसलाई रोकिदिनुहोस् मजैसँग, बिस्तारै छोड्नुहोस्। प्र्याक्टिस गर्नुहोस् सबैले, नहेर्नुहोस्, यो बहुत महत्त्वपूर्ण छ। तपाईँको सम्झने शक्ति बढ्छ, तपाईँका मन साबुनले शरीर धुन्छ, गानोधर्मले भित्री शरीर धुन्छ, ध्यानले तपाईँको मन धुन्छ। त्यसैले अब एकचोटि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा मुखबाट श्वास तान्नुहोस्, मुख चुच्चो चाहिँ चराको जस्तो बनाएर सरर सास तान्नुहोस् त, मुख खोलेर एकदम चिसो आउँछ बरफ खाए जस्तो है। अनि बिस्तारै चाहिँ फ्याँक्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँको मुखबाट धुवाँ होइन चाहिँ एउटा सिएफएल बत्तीको चाहिँ उज्यालो गए जस्तो, मोटरसाइकलको लाइट जस्तो चाहिँ उज्यालो चाहिँ नि तपाईँको मुखबाट श्वास निस्किरहेको छ। पुनः सास लिनुहोस् मुखबाटै, मुख चुच्चो गराएर एकदम मजैसँग अनि मुख बन्द गर्नुहोस्, एकैछिन रोकिदिनुहोस् त्यो सासलाई। कति समय सक्नुहुन्छ रोक्नुहोस्, रोक्नुहोस्, अझै रोक्नुहोस्। गाह्रो भयो होला, बिस्तारै छोडिदिनुहोस्। अब नाकबाट पुनः चाहिँ गहिरो श्वास लिनुहोस्, बिस्तारै छोडिदिनुहोस्। तपाईँ जति जति श्वासको गहिराइमा जानुहुन्छ आफूलाई त्यति ध्यानमग्न बनाउनुहुन्छ, आफूलाई त्यति ट्रान्समा लग्नुहुन्छ, आफूले आफूलाई त्यति चिन्नुहुन्छ। पुनः एउटा गहिरो श्वास लिनुहोस्, बिस्तारै छोडिदिनुहोस्। अब तपाईँ चेतन मनबाट अवचेतन मनको यात्रामा हुनुहुन्छ, चेतन मनबाट अवचेतन मनको यात्रामा हुनुहुन्छ, आफूले आफूलाई चिन्ने यात्रामा हुनुहुन्छ। सबैले तपाईँलाई चिन्नु भएको छ। तपाईँ डबल डायमन्ड, तपाईँ क्राउन एम्बेसडर हुने मान्छे, अनि चाहिँ तपाईँ स्टार डिस्ट्रिब्युटर। श्वासको गतिलाई नरोक्नुहोस्। तपाईँ star distributor, star ruby distributor, तपाईँ सबै तपाईँ अन्तर्मनको यात्रामा हुनुहुन्छ, आफूले आफूलाई चिन्ने यात्रामा हुनुहुन्छ। अब म तपाईँलाई बिस्तारै यो जुम मिटिङबाट उठाएर लुम्बिनी प्रदेशको कपिलवस्तु, जहाँ धरमपानिया भन्ने ठाउँ छ, डिएक्सनको फ्याक्ट्री, निलो कलरको कम्पाउन्ड, सेतो र निलो पेन्ट गरेको बिल्डिङ, डाक्सन म्यानुफ्याक्चरिङ नेपाल, डिएक्सन नेपाल भनेर बोर्ड टाँगिएको। आज कम्पनीको उद्घाटन छ। तपाईँलाई म यो जुम मिटिङबाट कम्पनीको उद्घाटन कार्यक्रममा लग्दैछु। तपाईँ कम्पनीको गेटबाट छिर्नुभयो, डिएक्सन नेपालले welcome गरेको गेटबाट तपाईँ मुस्कुराउँदै, सेल्फी फोटो खिच्दै, साथीहरूलाई यता यता भन्दै तपाईँ कम्पनीको कम्पाउन्डबाट भित्र जानुभयो, जहाँ टेन्ट लगाएको छ, कुर्सीहरू छन्, प्रचण्ड गर्मी छ। त्यो गर्मीभन्दा पनि तपाईँलाई आनन्द आइरहेको छ। आज डिएक्सन नेपालको कम्पनीको उद्घाटन, सबैजना आइपुग्नु भएको छ। डाक्टर लिम त्यो कम्पनीको उद्घाटनमा उपस्थित हुनुहुन्छ। Country manager Vijay Kumar sir, DXN नेपालका संस्थापक भीमसेन गुरुङजी, श्रीमान श्रीमती, नेपालका दुवैजना क्राउन एम्बेसडर, 10 जना crown diamond, gold diamond, triple diamond, double diamond, senior star diamond, ruby, star diamond, ruby, star distributor, user, non user करिब 2000 जनाको उपस्थित छ। त्यो भिडमा तपाईँ हुनुहुन्छ। अब डाक्टर लिमले डिएक्सन कम्पनीको उद्घाटनमा रिबन काटेर उद्घाटन गर्नुभयो। तपाईँ सबैजनाले ताली बजाइरहनु भएको छ। तपाईँका आँखा पूर्ण रूपमा बन्द छन्, तपाईँको शरीर शिथिल छ, आनन्दै आनन्दमा छ। Relax, relax, relax. बन्द आँखामा तपाईँ पुरा डिएक्सन नेपालको उद्घाटन कार्यक्रममा सहभागी हुन पाएकोमा आफूलाई भाग्यशाली ठान्नुभएको छ। डाटा भएको साथीहरूले मोबाइलबाट लाइभ गरिरहनु भएको छ। त्यसपछि जब उद्घाटन भयो, कन्ट्री म्यानेजरले सम्बोधन गर्नुभयो, डाक्टर भीमसेन गुरुङजीले सम्बोधन गर्नुभयो, क्राउन एम्बेसडरहरूले सम्बोधन साथै खुसी व्यक्त गर्नुभयो। तर सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ, सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ। बन्द आँखामा हुनुहुन्छ, रिल्याक्समा हुनुहुन्छ, शरीर शिथिल छ, तर पनि सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ। कम्पनीको उद्घाटनको कार्यक्रम सकियो। अब कम्पनी भिजिट गर्ने फ्रन्टमा तपाईँ हुनुहुन्छ। कम्पनीको बिल्डिङको तल्लो साइडबाट महिला साथीहरू लेडिज डोरमा लाइन लाग्नु भएको छ, जेन्ट्स साथीहरू पुरुषको डोरमा लाइन लाग्नु भएको। भित्रबाट कम्पनीको मान्छेले गेट खोलेर तपाईँलाई कपालमा लगाउने टोपी र जुत्तामा लगाउने क्याप र कपालमा लगाउने क्याप सेफ्टीको लागि तपाईँको जुत्ताबाट ब्याक्टेरियाहरू फ्याक्ट्रीमा नछिरोन् र कपालबाट पनि ब्याक्टेरियाहरू टक्सिनहरू फ्याक्ट्रीमा नछिरोन्, जसले चाहिँ गानोधर्मलाई असर नगरोस् भनेर तपाईँलाई किचनमा लगाइदिने जस्तो टोपी र जुत्ता बाहिर एउटा कभर दिइयो। तपाईँ ढोकाबाट छिरेर त्यो कभर लगाउनु भयो। तपाईँ यति खुसी हुनुहुन्छ। साथै डिएक्सन कम्पनी स्वास्थ्यको लागि निकै सचेत रहेछ, जसले पहिले नै सेफ्टी अपनायो भन्नुभएको छ। त्यसपछि डिएक्सन कम्पनीका साथीहरूले तपाईँलाई त्यहाँ च्याउको खेती गरेको, च्याउको प्रशोधन गरेको, क्याप्सुल प्याकिङ गरेको दृश्यहरू देखाउनुको साथै यो रुममा हामी खेती गर्छौँ, यो रुममा हामी पिस्छौँ, यो रुममा हामी प्याक गर्छौँ भनेर ब्रिफिङ पनि गर्नुभएको छ। तपाईँ ढोकाको सिसाबाट लस्करै त्यहाँ च्याउका थैलामा रातो च्याउ कलेजाका टुक्रा जस्तै फक्रेको देख्नु भएको थियो। तपाईँ आनन्दै आनन्दमा हुनुहुन्छ। त्यो फक्रिएको च्याउले साँच्चै डिएक्सन कम्पनी त यस्तो पो रहेछ भनेर सँगै गएको साथीलाई तपाईँ सुनाइरहनु भएको छ। तपाईँ आनन्दै आनन्दमा हुनुहुन्छ। करिब 15 मिनटको त्यहाँ भित्रको दृश्य अवलोकनमा कसैले भिडियो बनाउनु भयो, कसैले फोटो खिच्नुभयो। एसीको चिसो शीतलमा तपाईँलाई खुट्टाबाट शिरसम्म शीतल आइरहेछ, शीतल आइरहेछ, मन प्रफुल्लित भइरहेको छ, आनन्दै आनन्द छ, रिल्याक्स छ, न कुनै चिन्ता न कुनै पिर, मनमनै भनिरहनु भएको छ यो कम्पनी डिएक्सन नेपालको होइन, यो मेरो कम्पनी हो भनेर गर्वले छाती फुलाउनु भएको। तपाईँको ऊर्जा डबल भएको छ। अब जब कम्पनीको दृश्य अवलोकन गरिसकेपछि अरू साथीहरूलाई पालो दिनुपर्छ भनेर एक्जिट गेटबाट तपाईँहरू बाहिर निस्कनुभयो अनि उद्घाटन गरेको ठाउँमा श्रेणीमा लामबद्ध भएर उद्घाटनको दिनको फोटो खिच्नुपर्छ भनेर मुस्कुराहटका साथ सबैजनाले फोटो खिच्नु भएको छ। मेरो मोबाइलमा खिचिदिनुहोस् न भन्दै सबैले आफ्ना आफ्ना मोबाइलहरू तेर्सो पार्नु भएको। जब फोटो खिचेर सकियो, ऊर्जै ऊर्जामा हुनुहुन्छ। अब हामी अर्को प्रोग्राममा जानुपर्नेछ भन्ने तपाईँलाई हतारो भइरहेको छ। त्योभन्दा पहिला सबै साथीहरूले लगेको खाना बाटो साइडमा दुबोको चौरमा बसेर 40-50 जनाको टोलीले 40-50वटा स्वादहरू लिँदै खाना खानुभयो। वाउ, यो चना फ्राई कसले गरेको, कति मिठो, यो परोठा कसले बनाउनु भएको, कति मिठो भनेर खुसीका साथ प्रसाद लिइरहनु।
ओहो, तेल पनि रहेछ, कति मिठो, तेल बनाउनेलाई धन्यवाद भनिरहनु भयो। यस्तो अपूर्व दिन, यस्तो अविस्मरणीय दिन सधैँ आओस् भन्ने तपाईँलाई लागिरहेको छ। तपाईँको ऊर्जा डबल भएको छ। अब त नेपालमै कम्पनी खुल्यो, अबको डायमन्डमा हो, अबको डबल डायमन्डमा हो, क्राउन डायमन्डमा हो, क्राउन एम्बेसडरमा हो। मेरै देशमा मेरै घर छेउमा यति राम्रो ठुलो फ्याक्ट्री खुलेको छ, त्यसको मालिक म हो भनेर आफूले आफूलाई नै धन्यवाद दिइरहनु भएको छ। अहिले आएर नेपाली हुनुमा गर्व गरौँ भनेर गर्व महसुस गरिरहनु भएको छ। मनमनै धन्यवाद डाक्टर लिम भनेर डाक्टर लिम सियोजिनलाई कृतज्ञता व्यक्त गरिरहनु भएको। आज बुद्ध पूर्णिमा, भगवान बुद्धको मन्दिर लुम्बिनी नजिकै 18 किलोमिटरको दूरीमा डिएक्सन कम्पनीको ओपनिङमा म पनि सहभागी हुन पाएकोमा धन्य छु भनेर आफूले आफूलाई धन्य सम्झिरहनु भएको छ। तपाईँको शरीर ऊर्जाले भरिएको छ, आनन्दै आनन्दमा हुनुहुन्छ। यति बेला मैले तपाईँलाई हात उठाउनुहोस् भने पनि तपाईँ हात उठाउन सक्नुहुन्न, आँखा खोल्नुहोस् भनेर अनुरोध गरे पनि तपाईँ आँखा खोल्न सक्नुहुन्न, किनकि तपाईँ आफूलाई अन्तर्मनबाट चिनिरहनु भएको छ, आफ्नो शक्ति नापिरहनु भएको छ। यस हर्षोल्लासका साथ आजको पावन दिन डिएक्सन नेपालको कम्पनी ओपनिङसँगै अब म तपाईँलाई यो डबल ऊर्जा डिएक्सन कम्पनीको अवलोकन पश्चात तपाईँलाई बिस्तारै उठाएर कपिल वस्तुको धरमपानियाबाट हाम्रो डिएक्सन राम्रो डिएक्सनको जुम मिटिङमा तपाईँको घरमा लिएर आउँदैछु। अब म 3बाट उल्टो 1 गर्नेछु। 1 भन्दै गर्दा तपाईँका आँखा अटोमेटिक खुल्नेछ। 3, तपाईँका आँखा खुलिसकेका छन्। तपाईँ डिएक्सन नेपालको फ्याक्ट्री भिजिट गरी घरमा फर्किसक्नु भएको। 2, तपाईँका आँखा पूर्ण रूपमा खुलिसकेका छन्। अब घरको पङ्खाको अलिअलि आवाज सुनिन थालेको छ। 1, तपाईँका आँखा पूर्ण रूपमा खुलिसकेका छन्। तपाईँ अवचेतन मनबाट चेतन मनमा फर्किनु भएको छ, भरपुर ऊर्जा लिएर फर्किनु भएको छ। बिस्तारै आफ्नो हातलाई शरीर नहल्लाइकन रगड्नुहोस्, शरीर नहल्लाइकन रगड्नुहोस्, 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 रगड्नुहोस्। जब हत्केला तातो हुन्छ तपाईँको आधा खुलेको बन्द आँखामा लगेर त्यो हत्केलाले ट्याप्प छोपिदिनुहोस्। अघिको कम्पनी भिजिट गर्दै गर्दाको दृश्य अवलोकन त्यो अँध्यारो हत्केलामा खोलेर हेर्नुहोस्। त्यो रातो च्याउ डाक्टर लिमको साथ तपाईँ स्टार डायमन्ड भएको क्षणलाई कल्पना गर्दै त्यो ऊर्जालाई अनुहार, शिर, गर्दन, छाती, हात, पाखुरा, ढाड, कम्मर हुँदै पैतालासम्म लग्नु। Thank you very much. सबैलाई नमस्कार, सबैको जय होस्। थोरै सेयरिङ गरौँ, कस्तो कस्तो अनुभव भयो। जतिजना फ्याक्ट्री जानुभएको थिएन, ह्यान्ड राइज हाम्रो ठाकुर प्रसाद पौडेल सरको भएको छ। यो ध्यानको विषयमा कम्पनी भिजिट कस्तो रह्यो अलिकति सेयरिङ गरिदिनु होला।
धेरै धेरै धन्यवाद ग्रेट लिडर सर, हाम्रो चाहिँ एसटी उमाकान्त पोखरेल सर, धेरै धेरै धन्यवाद। हजुरमा एउटा अन्तर्ज्ञान र एउटा चाहिँ आध्यात्मिक एउटा चिन्तनलाई जगाउने शक्ति छ र हजुरले चाहिँ हरेकको मनमा एउटा चाहिँ नयाँ ऊर्जा थप्नुहुन्छ हरेक पटक। हजुरलाई धेरै धेरै धन्यवाद। यस जुम मिटिङका सञ्चालक लगायत यस जुम मिटिङका क्रिएटर र सम्पूर्ण यस जुम मिटिङमा हुनुहुने सम्पूर्ण ग्रेट लिडर सर मिस म्याडमलाई म ठाकुर प्रसाद पौडेलको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
लाइन गएको त त्यो।
मैले खास गरी हाम्रो उमाकान्त सरले एकदमै चाहिँ म त्यहाँ नगए तापनि, मैले त्यहाँ प्रत्यक्ष देख्न नसके तापनि मैले चाहिँ प्रत्यक्ष गएर देखेको बुझेको जस्तो फिल भयो। केही भिडियोहरू त मैले झलाझुलुक देखेको थिएँ र अहिले यो मैले फिल गर्दाखेरि म त्यहीँ नै गएर मैले चाहिँ प्रत्यक्ष देखेर त्यो भनौँ न गर्मीमा त्यो पालमुनि जसरी सर मिस म्याडमहरू बसेर भनौँ न आफ्नो शरीर पुरा पसिनाले भिजाउनु भएको थियो, त्यो फिल मैले पनि गरेँ। किनभने म गत सेप्टेम्बर 5 तारिक जाँदाखेरि पनि मैले त्यो गर्मी महसुस गरेको लुम्बिनीको, आज पनि त्यस्तै गर्मी रहेछ भन्ने कुरा महसुस गरेँ र यसले मलाई एकदमै नयाँ किसिमको ऊर्जा दियो, मलाई एकदम आनन्द आयो। हामी एउटा शून्यबाट सुरु गर्नुपर्छ। जबसम्म शून्य मनमा पुगेर हाम्रो मनलाई भनौँ न दिमागलाई खाली बनाइन्न तबसम्म नयाँ कुराहरू केही पनि पस्दैन। त्यसकारण हाम्रो उमाकान्त सरलाई धेरै धेरै धन्यवाद भन्दै मलाई अत्यन्त आनन्द आएको मैले चाहिँ यहाँहरूलाई मैले चाहिँ जानकारी गराउँछु।
ल ल, धन्यवाद सर। घरमै बसेर फ्याक्ट्री हेरियो। Okay, थोरै सेयरिङ हाम्रो केदार सापकोटा सरको सुनौ।
Happy good morning thank you.
Thank you so much आदरणीय ग्रेट लिडर सर, हजुरलाई धेरै
सम्बोधन भन्दा पनि ठ्याक्कै अहिलेको फिलिङ भनौँ, त्यो भयो भने सबैलाई पालो दिन पाइन्छ है।
अत्यन्तै अत्यन्तै सम्पूर्णलाई एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्दै मिठो हामी असोजको 5 गते पुग्न चाहिँ पुगेको थियौँ, फ्याक्ट्री देखेको थियौँ, तर पनि आज पनि हामी सर्लक्क उहीँ पुगेर सबै कुरा देखेको अनुभव गरेको चाहिँ फिलिङ भएको छ। एकदमै अत्यन्तै राम्रो तरिकाले हजुरले उहीँ पुर्याएर हामीलाई ल्याइदिनु भएको छ। हजुरलाई एकदम अन्तर हृदयदेखि सुसम्मान व्यक्त गर्दै सबैजनामा बिदा माग्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कपिल सर। मलाई यो नेपालीमा नाम भएकोमा होस् दिन त यता लाइन गयो, ल्यापटपबाट नआउने भयो।
नेपालीमा नाम छ।
उमाकान्त पोखरेल भन्नु। यो बिचमा हाम्रो भवानी सिंह सर थोरै चाहिँ अहिले सम्बोधनतिर नलागौँ, जस्ट अहिलेको ध्यानमा फ्याक्ट्री भिजिटको यात्रा कस्तो भयो भन्ने विषयमा मात्रै।
Thank you.
Okay sir.
फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। मलाई सुन्दै हुनुहुन्छ सर?
एकदम हजुर, एकदम।
Thank you. फेरि पनि हाम्रो अत्यन्तै र अग्रज गुरु हुनुहुन्छ उमाकान्त पोखरेल सरले वास्तविकमा म एउटा जुम क्लास मिटिङमा आबद्ध भएको व्यक्तिलाई, एउटा राजस्थान इन्डियाबाट जुम क्लास मिटिङमा आबद्ध भएको व्यक्तिलाई जस्ताको तस्तै उठाएर सिधै डिएक्सन कम्पनीले सञ्चालन गरेको र आज उद्घाटन गरेको फ्याक्ट्री भिजिट गराइदिनु भयो र वास्तविकमा तपाईँ हामीहरूले आफ्नै देशमा आफ्नै घर दैलोमा फ्याक्ट्री सञ्चालन गरेको महसुस गर्न पायौँ। आफ्नै फ्याक्ट्रीबाट उत्पादन भएका सामग्रीहरू अब खान पाउने रहेछौँ भन्ने महसुस गराइदिनु भयो। र म इन्डियामा रहँदै गर्दा पनि मलाई आज सबैभन्दा ठुलो खुसीको कुरा नेपालको कपिलवस्तु भन्ने ठाउँ अहिलेसम्म म गएको छैन, तर अत्यन्तै र अग्रज गुरुले कपिलवस्तुमा रहेको फ्याक्ट्रीसम्म भिजिट गराइदिनु भयो र एकदमै आनन्द फिल गरेको अनुभव महसुस गरेको छु। आगामी दिनहरूमा पनि उहाँबाट धेरै कुराहरू सिक्ने आशा अनि अपेक्षा लिएर आबद्ध रहनेछु। जसै जसै समय सकिँदै गयो, आज मलाई पूर्ण आशा थियो पक्कै पनि उमाकान्त सरको सेयरिङ आउँछ नै भन्ने आशा थियो, तर गाडीलाई पार्किङमा खडा गरेर गाडीबाट उत्रन बित्तिकै उहाँको स्टार्ट भइहाल्यो र यो सेसनलाई अटेन्ड गर्न पाउनु नै म एउटा भाग्य मानिरहेछु भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु डबल डायमन्ड कपिल गिरी सरलाई र उमाकान्त पोखरेल सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, I love you. Har Har DXN, घर घर DXN, I love you sir.
धेरै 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 धन्यवाद सर। हाम्रो यहाँ लक्ष्मी खड्का म्यामले पनि ह्यान्ड राइज गर्नुभएको छ। त्योभन्दा अगाडि हाम्रो चाहिँ प्रमुख आदरणीय सर चाहिँ नि कपिल गिरी सर, जो चाहिँ काठमाडौँ बसेर फ्याक्ट्रीको भिजिट के कस्तो भयो थोरै चाहिँ उहाँको मुखारबिन्दबाट सुन्न मन लाग्यो।
Thank you so much sir. एकदमै हजुरले जुन फ्याक्ट्री भिजिट गराउँदै गर्दा नगए तापनि जुन हजुरले भनेअनुसार नै जुन मन क्या, अब शरीर नगए पनि त्यो मन चाहिँ सरर त्यो भनेअनुसारले नै त्यो पहिला हामी असोजको 5 गते गएर हेरेको बेलाको जुन क्षण सम्झिँदै मैले चाहिँ त्यतिखेरको सम्झिँदै अहिलेको जुन पाल टाँगेको र अहिलेको जुन डिजाइन गरेको त्यो सबै हेरेर होइन, त्यो मनमा नै हेरेर त्यो चाहिँ प्याकिङ गरेकोदेखि लिएर त्यो सबै कुराहरू हेर्दै गर्दा प्रत्यक्ष म गएको जस्तै चाहिँ अनुभव मैले चाहिँ गरेँ होइन। एकदमै खुसी भएँ होइन। नगए तापनि प्रत्यक्ष रूपमा नगए पनि यो मेरो माइन्ड होइन, यो मन चाहिँ त्यहाँ पुगेर हेर्दै गर्दा एकदमै खुसी छु। Thank you so much भन्न चाहन्छु उमाकान्त सर, हजुरलाई विशेष धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। ESD Lakshmi खड्काले ह्यान्ड राइज गर्नुभएको थियो कि अरू कसैलाई केही सेयरिङ गर्न मन छ भने ह्यान्ड राइज गर्नुहोला। र ल ओके लक्ष्मी म्याम, welcome.
नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। सम्पूर्ण यस अनलाइन जुम क्लासमा उपस्थित हुनुभएको सम्पूर्ण अग्रज ग्रेट लिडर सर मिस म्याडमहरूमा म लक्ष्मी खड्काको तर्फबाट एकमुष्टमा नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। विशेष गरी त एकदमै अग्रज लिडर सर हुनुहुन्छ उमाकान्त पोखरेल सर, यहाँलाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी त म पनि आजको जुन कार्यक्रममा चाहिँ उपस्थित हुन सकेको थिइनँ। हाम्रो चाहिँ अब लुम्बिनीमा जुन हाम्रो फ्याक्ट्री उद्घाटन भएको ठाउँमा चाहिँ म पनि आफ्नो केही कारणवशले गर्दा म जान सकेको थिइनँ, तर असोजको 5 गते चाहिँ म पनि पुगेको थिएँ। र आज जुन हामीले चाहिँ यो मेडिटेसन गर्दै गर्दा चाहिँ उमाकान्त सरले चाहिँ हामी सबैजना जो जति यस जुम मिटिङमा उपस्थित भएको छौँ सबैजनालाई चाहिँ त्यो ठाउँसम्म लानुभयो, कसरी चाहिँ कार्यक्रम भएको त्यहाँ भइरहेको सबै क्रियाकलाप हामी चाहिँ आफ्नो यो ध्यानबाट चाहिँ म आफू पनि स्वयं त्यो ठाउँमा पुगेको र सबै मैले पनि त्यहाँ म यहाँ भए तापनि मन चाहिँ मेरो सबै त्यहीँ पुगिरहेको थियो। सरले जस्तो जस्तो भन्दै हुनुहुन्थ्यो त्यस्तो त्यस्तै नै अवस्थामा त्यहाँ म गरिरहेको थिएँ। एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु र एकदमै हामी सबैजनालाई चाहिँ एकदम खुसीको कुरा छ, एकदमै हामी सबैजना भाग्यमानी छौँ र एकदमै त्यो मनै अर्को हुन्छ ध्यान गर्दाखेरि, शून्य मेडिटेसन गर्दाखेरि हामी सबैले यही नै महसुस गरेका छौँ भन्न चाहन्छु र विशेष गरी धन्यवाद दिँदै हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद हजुरलाई। अरू कोही हुनुहुन्छ? अब थोरै केही कसैका केही जिज्ञासाहरू छन् भने लिगौँ। कोपिला गुरुङ ह्यान्ड राइज गर्नुभएको छ, अनम्युट गर्नुहोला। अनम्युटको अप्सन त्यहाँ छ, हेर्नु त।
दर्शक नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा सुन्नु भएको छ मेरो भोइसलाई?
हजुर, आवाज अलिक कम आएको छ, अलिक टाढाबाट बोल्नु भएको छ कि?
होइन, एकदम नजिकबाटै बोलेको छु, तर त्यति धेरै बोल्न मिल्ने ठाउँमा छैन, त्यही भएर।
ओके ओके,
मेरो घर चाहिँ रसुवा हो। अहिले म चाहिँ यता कुवेतमा छु होइन। यहाँ जति पनि हजुरले यति आनन्दसँग चाहिँ फ्याक्ट्री भिजिट गराउनु भयो है, एकदम खुसी लाग्यो। किनकि हामी परदेशमा बसेर पनि फ्याक्ट्री भिजिट गर्न जान नपाए पनि हजुरले गर्दाखेरि चाहिँ मैले चाहिँ सम्भव पाएँ है। यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी त यहाँ नेपाल आएपछि त अवश्य नै जाने नै, तर पनि एकदम खुसी लाग्यो, एकदम आनन्द महसुस भयो। त्यो ठाउँसम्म जान नसके तापनि मैले हेर्देखि नै आफू चाहिँ जान सकेको महसुस गर्न पाएँ। अब यति टाढादेखि भएर जुम क्लासमा जोडेर हजुरहरूसँग नजिक हुन त पाएको नै थिएँ, तर पनि आज फ्याक्ट्री पनि भिजिट गर्ने अवसर मिल्यो। यसको लागि सम्पूर्ण जुम क्लासको सर म्यामहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्, गुड मर्निङ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, कुवेतमा बसेर पनि नेपाल भ्रमण गर्न सफल हुनुभयो, धन्यवाद। अनि अरू कोही साथीहरू हुनुहुन्छ? ओके, सब ठिक छ। अलिकति लाइनले पनि यहाँ डिस्टर्ब गरेको कारणले र समय पनि 9:45 भएछ। यति भन्दै यहाँहरूमा ओझेल पर्न चाहन्छु। समयले साथ दियो भने भोलि पर्सि फेरि पनि जोडियौँला, मनका कथा व्यथाहरू साटौँला। जान्न त के जाने छु र, त्यही पनि अब यसो जानेका कुरालाई चाहिँ नाफा नखाइकन चाहिँ भन्ने गरेको छु टिममा साथीहरूलाई, होइन? म बोलेर सबैलाई राम्रो हुन्छ भने किन नबोल्नु पर्यो र, होइन? त्यसैले गर्दै गर्दाखेरि यो बोली मैले प्राय भन्ने गर्छु, भगवान्प्रति विश्वास छ कि छैन भनेर। कसैले छ भन्नुहुन्छ, अहिलेको वैज्ञानिक युगमा छैन भन्नुहुन्छ धेरैले। यो बोली रोकियो भने कुन चाहिँ हस्पिटलले राखिदिन्छ? भगवान् भने त्यही हो भन्छु कि म। यो सास फेर्न बिर्सियो भने कुन चाहिँ डक्टरले राखिदिन्छ, कुन चाहिँ हस्पिटलले राखिदिन्छ? भगवान् भने त्यही हो, विश्वास भने त्यही हो, होइन? भगवान्ले यति मिठो बोली दिनुभएको छ, सास फेर्ने शक्ति दिनुभएको छ, हेर्ने नजर दिनुभएको छ भने हामी किन बोल्नलाई कन्जुसाइ गर्ने? हेर्नुहोस् त है। त्यसैले गर्दै गर्दा जानेको कुरा मजासँगै बोलौँ अनि बोल्ने बानी फेरि सबैले गरौँ, मेरो अनुरोध है। के गर्नु पर्यो त भन्दा सबैले लेखेर भए पनि ल्याउनु पर्यो र चाहिँ हरेक दिनमा सर हिजो त मैले चाहिँ पालो पाएन, आज चाहिँ दिनु पर्यो भनेर त्यहाँ मेसेज गर्नु पर्यो, ह्यान्ड राइज गर्नु पर्यो, पहेँलो बटन दबाएर त्यहाँ चाहिँ ह्यान्ड राइजको चिन्ह देखेपछि मैले आज चाहिँ यस्तो हुनु पर्यो कि तपाईँ 7 दिनसम्म ह्यान्ड राइज गरेँ, 8औं दिनका दिन पालो पाएँ भनेर पनि तपाईँ चाहिँ बोल्नु पर्यो। भगवान्ले तपाईँलाई बोल्नको लागि चाहिँ नि शक्ति दिइरहनु भएको छ है। त्यसैले गर्दै गर्दाखेरि बोल्ने कुरामा कोही पनि पछाडि नपरौँ भन्दै यहाँहरूमा ओझेल पर्न चाहन्छु। सबैलाई नमस्ते, धन्यवाद, गुड मर्निङ डिएक्सन, सबैको जय होस्।
हस्, thank you so much.